है। उहाँले चाहनु भएको भए, उहाँको सच्चा मन हो भने उहाँले कसैसँग एक शब्द नबोलिकन स्कुल पढाएर 2 वर्ष पछाडि अगाडि आएर भन्न सक्नुहुन्थ्यो। तर गल्ती यसमा अब उहाँको चाहिँ के भयो भन्दाखेरि सुरुमा बच्चालाई उठाएर उसको काखमा राख्नु उहाँको एकदम ठुलो महानता, उहाँ एकदम महान आमा मैले माने। तर काखबाट एउटा बच्चालाई आफ्नो घरको बेडरुमसम्म ल्याएर छोडिसकेपछिको भोलिको दिन भनेको चाहिँ एकदमै गलत कुराहरू सिक्दै गएको बच्चाहरूले होइन। एउटा बच्चालाई चाहिँ अब कतिपय ठाउँमा स्कुल भर्ना गर्न त स्कुल भर्ना गरेको अरे, अब स्कुल बोर्डिङ ठिक छ त, भर्ना गरेको राम्रोसँग पढ्दै जान्थ्यो, राम्रोसँग पढेर राम्रो, सरकारी स्कुल पढेर राम्रो छैन र? सरकारी स्कुलको किताब किताब होइन भन्नु त। कति महाकवि कवि बलेदी कविको पालामा ती लेखनाथ लेखन्तको पालामा के बोर्डिङ भनेर तोकेको स्कुल थियो होला होइन?
अब त्यो बच्चाले सरकारी स्कुल पढ्न मानेन पनि भनेर भन्नुभयो उहाँले।
कसरी मान्दैन एउटा बच्चालाई? तिमी 5 वर्षको बच्चालाई कसरी थाहा हुन्छ यो बोर्डिङै स्कुल हो यो सरकारी स्कुल हो भनेर भन्नुहोस् त? त्यो बच्चालाई भोलि यो यही भावनालाई थाहा हुँदैन कि यो बोर्डिङ हो कि सरकारी स्कुल हो भनेर, हो किन?
अबोध बालकलाई के थाहा।
त्यो बच्चा 5 वर्षको बच्चालाई के थाहा? अब त्यो बच्चा बाबु तिमी हामीसँग बस्छ, होइन म यही आन्टीसँग बस्छु, म यहीँ नै बस्छु, म जाँदै जान्दैन किन भन्छ? त्यो कसरी भयो? एउटा बच्चा त मानौ न, आज त्यो बच्चाले ठिक छ आज सुरुमा चक्लेट दिँदा मानेन, ठिक छ ललिपप दिँदा मानेन, किन्डर जोय दिँदा मानेन, 2-4 रुपियाँ पैसा बाबु म दिन्छु तिमी आऊ, त्यो दिँदा नि मान्दैन भनेपछि त्यसभित्र के छ त आखिर होइन? त्यो कुराहरू पनि छ। धेरै कुराहरू धेरै जसो त हामीले गरेको ठुलो गल्तीहरू हो कि उहाँले जो नगर्नुपर्ने गल्ती धेरै गर्नुभयो कि उहाँको त्यो गल्तीले गल्ती देख्दा चाहिँ मलाई चाहिँ उहाँको भन्दा पनि उहाँको जो दुईवटा बच्चाहरूको एकदम बढी माया लागिरहेको छ कि उहाँको छोरी जो मभन्दा 4-5 वर्ष मात्रै, 4 वर्ष पनि त्यो चाहिँ 4-5 वर्ष कान्छी हुनुहुन्छ, उहाँको मनमा के पऱ्यो होला? ऊ त बुझ्नै छ नि त, छोरी त बुझ्नै भइसकेको छ। एक दुईवटा इन्टरभ्यू त छोरीले पनि दिएको थियो, तर उसले पनि हेर्नु पर्थ्यो मम्मी यस्तो गर्नु हुँदैन है भनेर भनेको भए हुन्थ्यो, उसकै भविष्यको लागि राम्रो हुन्थ्यो होला होइन। त्यो भएर आफूले कहिलेकाहीँ यस्तो हुन्छ कि आफूले खनेको खाल्टोमा आफै परिन सकिन्छ।
अब त्यो दिदीले जसरी एउटा नाटक गरेर एउटा त्यो बच्चाको भविष्यमाथि खेलवाड गरेको देखियो अथवा बच्चालाई पैसा कमाउने धन्दा बनाएको जस्तो देखियो, भोलि त्यो बच्चाको भविष्य त अलपत्र हुन सक्छ के भएर होइन। अब त्यो अवस्थामा तपाईँ पनि एउटा महान आमा बनेर उभिनु भएको छ, त्यो अवस्थामा भोलि त्यो बच्चा कहीँ कतै समस्यामा परेर ऊ फेरि रोडमा आउने, ऊ फेरि पानी बेच्ने अवस्था आयो भने त्यो बेला तपाईँ पनि एउटा महानता बनेर उभिन सक्दिन हुनुहुन्छ अथवा त्यो
म सक्छु, म अहिले पनि राजी छु, अहिले पनि म सक्छु। मैले त दुई चारजनासँग मैले कुरा पनि गरिसकेँ, त्यो बच्चालाई त्यसरी सधैँ बाहिर इन्टरभ्यू दिएर नौटङ्की बनाएर नराखौँ, खुरुक्क कहाँ पढ्ने हो बच्चालाई स्कुल लगेर भर्ना गरिदिँदा राम्रो।
बच्चालाई ल्याउन अहिले पनि राजी हुनुहुन्छ?
मेरो विचार, मेरो मनमा लागेको कुरा है। बच्चालाई अहिले गएर माइक बोकेर क्यामेरा बोकेर हिँड्दैमा उसले सबै कुरा जान्छ चिन्छ भने भोलि त्यो दिन दिन हुन्छ नि, ठुलो हुन्छ नि, आफ्नो इन्टरभ्यू आफै हेर्छ नि, त्यो बेला त्यसलाई त्यो फिल हुन्छ कि, अनि ऊ आफैले बुझ्छ त्यो कुराहरू, त्यो क्वेसन त्यो बेलाको पल उसले सम्झ्यो भने ऊ आफैले भन्न थाल्छ कि मैले यो बेलामा यस्तो बोलेको थिएँ, मेरो अवस्था यो थियो, म यहाँ आइपुगेँ भनेर। किन त उसको त यो लाइफ पुरै क्याच भयो, त्यहाँ बसिसक्यो नि त। मानौँ तपाईँहरूको क्यामेरा आज मैले बोलेँ, भोलि मेरो नातिले पनि त हेर्न सक्छ, मेरो नातिले हेर्न सक्छ, मेरो छोरा बुहारीले हेर्न सक्छन् होइन। के छ भोलिको दिन कसले देखाएको छ? छैन नि त। त्यो भएको कारणले गर्दाखेरि बोल्दा सोचेर सम्झेर के हुन्छ, के बोल्दा के फरक पर्छ, त्यो तरिकाले हामीले बोल्नुपर्छ। र त्यो बच्चालाई चाहिँ अब हामीले सबैजना मिलेर छिटोभन्दा छिटो उसको हामीले उद्धार गर्नुपर्छ। जहाँसम्म मैले देखेको छु, मैले कुरा पनि गरेँ। अब हुन त मैले कुनै पनि संस्था खोलेर म बसेको होइन होइन। मेरो मनमा जे लाग्छ, जस्तो कि आत्मीयदेखि जस्तो अब कुनै पनि सडकमा सुते, कुनै पनि अब चाहिँ नेपालमा त्यस्ता बालबालिका सडकमा नसुतुन्, मैले मेरो आँखाले त्यस्ता बच्चाहरूले दोक्रो बोकेको मैले देख्न नपरोस्, हो कि न? जस्तो कि कुनै पनि आफ्नो कोखबाट निस्केका ती बच्चाहरू चाहिँ अलग हुन नपरोस्, त्यस्ता बच्चाहरूलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ होइन। बिचराको आमा बुवा भिन, उसको त दिदीले संरक्षण गर्न लाग्नु भएको रहेछ, त्यो ठुलो कुरा माने। उहाँलाई थाहा थियो कि आफ्नो मान्छे हो भन्दा भन्दै पनि आफ्नै दाइको छोरा तिनवटा बच्चा चाहिँ गाउँमा त्यो भुइँमा लडिएर बसिरहेको छन्, एउटा बच्चालाई पलङमाथि ल्याएर सुताउन सक्ने मन भनेको आमाको मन, आमाको मन हुन्छ त्यो। त्यो तपाईँहरूले गेस गर्नुहोस् कि मैले भन्नुभन्दा पनि। भनौँ न, हिजो बिहान मैले यसलाई मात्रै टिपेर लिएर आएको भए मलाई कसले कस्तो कस्तो नेचर दिन्थ्यो? आज मलाई सबैले यो नाम दिन्थ्यो, दिँदैन थियो कि? जहाँसम्म एउटा सबै कुरा सोच्नुपर्छ कि एउटा बच्चालाई उसको आमा बुवाबाट अलग गरेर मिल्ने खुसी खुसी होइन कि उनीहरू सँगै हुर्क्यो न। किनभने मेरो सानो सुषमा पनि सुषमा ठिक छ, भावना किन छोरी मेरो पनि छोरी, मैले दिने माया मैले दिन्छु, उसले दिने माया उसले दिन्छ, भोलि उसले जसलाई आमा भन्छ भन्छ नि, दुवैलाई मम्मी भने दुवैलाई हामी खुसी छौँ। मैले भनेको छैन कि मलाई यसले नै मम्मी भन्नुपर्छ, र भावनाले पनि भनेको छैन म उसलाई नै मम्मी भन्नुपर्छ, नन्दाले भनेको छैन कि मेरो छोरी होइन भनेर। त्यस्तो भएको कारणले गर्दाखेरि उनीहरू हामी तिनैजना सबै चारैजना हामी खुसी खुसी बस्न सक्छौँ। त्यो बस्दाखेरिको खुसीको पल र उसलाई एक्लै ल्याएर बसेको भए सायद भावनाको मन दुख्थ्यो होला, नन्दको मन दुख्थ्यो होला, नन्दलाई मात्रै यहाँ तानेको भए यिनीहरू दुइटा अलग हुन्थ्यो होलान् होइन, भावना र छोला मात्रै ल्याएर राखेको भए नन्द अलग हुन्थ्यो होला। तर मैले किन एकै ठाउँमा राखेँ भन्दाखेरि यिनीहरूको त्यो खुसी एक ठाउँमा बस्दा र यिनीहरू खाँदाखेरि यिनीहरू रमाउँदाको त्यो पल देख्नुभयो भने जसले पनि देख्दा त्यति नै आनन्द मान्नुहुन्छ कि। र अहिलेको अवस्था भनेको जस्तो यस्तो उनीहरूको जस्तो जो घटनासँग अलिकति मिल्दोजुल्दो घटना त्यो भाइको पनि छ, छैनन् होइन। 7-4 जना बच्चा छन्, दुईवटा अर्का घरमा बसेर पढेका छन्, दुईवटा अलपत्र छन्। घर हेर्ने अब हुन त बास कस्तो के थियो, गोठ कस्तो थियो भन्ने कुरा एक दिन क्यामेराले खिचेर पत्ता लाग्ने होइन। यसको हिस्ट्री पुरै पत्ता लगाउनको लागि त त्यसको सात पुस्ता हामीले खोताल्नु पर्ने हुन्छ नि त। एक दिन गएर क्यामेराम्यानले यसको के के यस्तो छ भनेर छरछिमेकीलाई सोधेर पनि पत्ता लाग्दैन, बिस्तारै बिस्तारै पत्ता लाग्दै जाने कुरा हो किन यो भन्नुहोस् न। त्यो भएको कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ छिटोभन्दा छिटो हामीले उद्धार गर्नुपर्छ त्यो ठाउँबाट, र त्यो बाबुलाई राम्रो एउटा स्कुल हालिदिनुपर्छ, राम्रो संस्कार दिनुपर्छ। पढाइ मात्रै सबैभन्दा ठुलो कुरा पनि होइन। छोरो चाहिँ ठुल्ठुला बुक, ठुल्ठुला किताब, डिग्री हातमा बोकेर पढाइसकेर घर आउँछ, तर संस्कारको नाममा बुवालाई निहुरिन बिर्सिन्छ भने त्यो संस्कार, त्यो पढाइ हामीलाई के काम लाग्यो भन्नुहोस् त। त्यो भएको कारणले गर्दाखेरि एउटा बच्चा जन्मिसकेपछि त्यसलाई दिनुपर्ने संस्कार, त्यसलाई दिनुपर्ने स्याहार सुसार होइन, आफूले सक्दो गर्ने हो, आफूले सक्ने बुझाउने हो। हुन त भोलि बिहान मेरै बिहा हुन बाँकी छ, मेरै छोराछोरी कस्तो जन्मेलान् नजन्मेलान् त्यो म जान्दिनँ, तर मैले चाहेको र मैले चिताएको कुराहरू र मैले सक्ने त मैले गर्नु पऱ्यो नि त। जब हामी प्रयास नै गर्दैनौँ भने सफल कसरी भन्छौँ? त्यो भएको कारणले गर्दाखेरि अब उनीहरूलाई चाहिँ एउटा संस्कार, एउटा शिक्षा दीक्षा, एउटा राम्रो स्कुलमा चाहिँ अब हामीले भर्ना गरिदिनुपर्छ होइन। ठिक छ, उहाँले त्यस्तो गर्न चाहनुभयो रहेछ, त्यस्तो सोच रहेछ, मन रहेछ होइन, चाहे अरूको देखेर गर्नुभयो या मनदेखि लागेर गरौँ, उहाँले गरेको कामलाई गलत सुरुमा त मैले भनेकै थिएन, तर जुन दिन प्रतिदिन त्यो देख्दै गएँ, इन्टरभ्यू हेर्दै जाँदाखेरि म एउटा पनि छुट्याइनँ क्या उहाँको इन्टरभ्यू होइन। अनि मलाई कस्तो लाग्यो भने ठ्याक्क हाम्रो यस्तो अलिकति बिचमा ग्याप भयो हुने बित्तिकै, मिडियाको अलिकति कम हुने बित्तिकै, चाप कम हुने बित्तिकै ठ्याक्क त्यो देखियो कि अर्की महान आमा भनेर मैले देख्नेपछि मैले सबै खोलेर हेरेँ। अनि भन्नुभयो सुरुमा चाहिँ कस्तो कस्तो लाग्यो कि दुःख लाग्यो, बिचरा बाबु राम्रो ठाउँ पुग्यो जस्तो फिल भयो। त्यसपछि बिस्तारै हेर्दै जाँदाखेरि उहाँले भन्नुभयो कि म यस्तो दुःख गरेर पढाउँछु, यस्तो गरेर म यहाँसम्म पुगेँ भनेर भन्नुहुन्छ। हुन त उहाँले दुःखले जोडेको सम्पत्ति लाउनुभयो, खानुभयो, हामीलाई त्यसमा डारिस केही छैन, तर पनि त्यो अवस्था देख्दाखेरि त्यो बालक मजाले त्यहाँ हाँसखेल गर्नु सक्थ्यो जस्तो लाग्छ कि, किनभने हामी गर्न सक्छौँ, मेरो हातखुट्टा अहिले पनि सधैँ छन्, म अहिले पनि म उनीहरूसँग दुनियाँसँग मैले सहयोग किन मागिनँ त, म अहिले पनि मेरो कमाइले मेरो आफ्नो क्षमताले म गर्न सकिरहेको छु भने म किन हात पिजाउँ, हो किन भन्नुहोस् न। अरूले पनि दिने भनेको, तपाईँले दान दिने भनेको तपाईँको बोटोबाट टिपेर तपाईँले दिने त होइन, तपाईँको पनि त पसिना आएको छ नि त, हो किन भन्नुहोस् त। विदेशमा बस्नेले चाहिँ सबै विदेशी आउँछन्, विदेशी डलर नेपालमा आउँछन् भनेर भन्छन् नि, तर विदेशी डलर विदेशमा धेरै डलर बनाउने हामी त्यही नेपालीले त बनाइरहेछन् नि, हो किन? रगत आफ्नो रगत आफ्नो पसिना मुसेर बनाएको पैसा हो नि त, त्यो पैसा सही ठाउँमा सही सदुपयोग हुनु पऱ्यो नि त। जसले सहयोग गर्नु उहाँलाई कति दुःख लाग्यो होला भन्नुहोस् त। त्यो सहयोग सही ठाउँमा नपुग्दाखेरि जसले गर्नुभएको छ नि उहाँलाई अब के भन्ने, गल्ती उहाँको के थियो छ त छैन नि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ एकदमै सोचेर सम्झेर चाहिँ हामीले कदम चाल्नुपर्ने हुन्छ र कस्ता व्यक्ति भनेर सबैभन्दा पहिला तपाईँहरूले चाहिँ चिन्नुपर्ने हुन्छ होइन। कसले के गर्न लागेको हो, कसलाई चाहिँ हामीले गर्दाखेरि चाहिँ हामीले सहयोग दिँदाखेरि चाहिँ यो सहयोग खेर जाँदैन है भन्ने विश्वास को प्रति छ त्यसलाई गर्ने हो। साह्रो गाह्रो परेको बेला लौ न है, अब तिमीले यसलाई हेर्नुपर्छ ल हेर भनेर भन्नुहोस्, कोही पछि हट्दैन, सक्ने छ भने। अब आफ्नो क्षमताले नै भ्याउने छैन भने त कसले गर्न सक्छ, सक्दैन नि त। त्यो भएको कारणले गर्दाखेरि लुकाएर होइन, देखाएर गर्न सिक्नुहोस् होइन। ठिक छ, आफ्नो बाध्यता थियो त त्यही अनुसारले खुलेर बोलिदिएको भए आज यो दिन देख्नु पर्दैन थियो होइन। उहाँको बारेमा हुन त कतिले भन्लान् अब उसको टिपाटिप्पणी यसले गरी भनेर मलाई पनि भन्लान्, मलाई गलत नसम्झिनुहोस्, किनकि भोलिको दिनमा फेरि कमला दिदीको सिक्को गरेर फेरि अर्को दिदी नजन्मिउन् भनेर मैले यो कुराहरू भनेको हो किन। जस्तै आजको दिनमा मलाई कस्तो फिल भयो भने कस्तो नराम्रो लाग्यो क्या मलाई चाहिँ। जो हुन त मैले यो मैले भनेको छैन, म आफैले पनि भन्दिनँ मैले राम्रो काम गरेको भनेर होइन। कतिपयले मलाई यस्तो उस्तो भनेर भन्नुहुन्छ क्या, तिमीले यस्तो गरेको उस्तो गर्यो, तर पनि मलाई होइन मैले गरेकै छैन जस्तो फिल हुन्छ कि मेरो मनमा, किन किन त्यस्तो फिल हुन्छ। तर पनि उहाँहरूले चाहिँ के देखेर त्यस्तो गर्नुभयो होइन, एकदमै गलत काम गर्नुभयो। चाहेको भए उहाँले आफ्नै तरिकाले आफ्नो रमाइलोसँग आफ्नो परिवारसँग हाँसी खुसी गर्न चाहनुहुन्थ्यो। आज हामी पनि जान्थ्यौँ मलाई साथ दिनलाई होइन, म जान तयार पनि थिएँ कि त्यो बच्चालाई साथ दिन तयार पनि थिएँ। त्यसपछि यस्तो फिल भयो कि यस्तो भन्नुहुन्छ होइन, यस्तो आमा हुनुहुन्छ, यस्तोलाई पनि यसरी सहयोग माग्नु भएको, एउटा बच्चालाई भर्खर स्कुल भर्ना गर्नको लागि यति भने कसैले 10 लाख अमेरिका के अरे अस्ट्रेलियाबाट सहयोग आउनु लागेको अरे, कसैले 50,000, कसैले 10,000, कसैले 20,000 त्यस्तो त्यस्तो भनेको सुनियो कि। त्यो भन्दाखेरि चाहिँ एउटा एडमिसन गर्नलाई ल ठिक छ बोर्डिङै स्कुल भए पनि त 10-15 हजारमा त एउटा बच्चाको एडमिसन हुन्छ, त्यो पनि 5 क्लासको बच्चा।
एलकेजी नर्सरी 1मा पुग्थ्यो होला, ल 1मा एडमिसन हुन्थ्यो होला, त्योभन्दा महँगो स्कुल कहीँ होला र, त्यस्तो छ होला र, त्यस्तो लाग्यो कि। अनि मलाई चाहिँ यस्तो तरिकाले त हुँदैन बाबा, भोलिको दिनमा चाहिँ अब कसैले पनि यस्तो गलत कामहरू नगरोस् होइन। दुःख यथार्थ कुरा देखाउन सिक्नुहोस् कि, जो देखावटी बनाउँदै जानुहुन्छ त्यो झन् फस्दै जाने हो कि, हो किन भन्नुहोस् न। आज मैले अब भाइ भनेर झुटो बोलेँ, पर्सि मेरो दाइ भनेर झुटो बोलेँ, पर्सि म चिन्दै चिन्दिनँ भनेर झुटो बोलेँ भनिसकेपछि त यथार्थ कुरा थाहा पाइसकेपछि त कति असर पर्छ, पर्छ कि पर्दैन भनौँ न। अब उहाँको लगभग लगभग आफ्नो फ्यामिली रिलेटिभ उहाँलाई चिनजान गर्ने आफन्तीहरूप्रति कस्तो भावना भयो होला होइन। सुरुमा देख्दा कति खुसी हुनुहुन्थ्यो उहाँहरू होइन। अब आज त्यो घटनामा देख्नुभयो नि, जो सत्य कुरा बाहिर आएपछि उहाँलाई कति दुःख लाग्यो होला, आफन्तीले के सोच्नुभयो होला, माइती पक्षले के सोच्नुभयो होला। अन्त आफ्नो छोराछोरीको लागि सबैले राम्रो सोच्नु त होइन, तर पनि आफ्नो छोराछोरीको लागि के सोच्यो होला नि, ती दुइटा बच्चाको मनमा के लाग्यो होला आफ्नो आमाप्रति होइन, त्यो दिदीलाई आफ्नो फिल कस्तो भइरह होला, त्यो मलाई लाग्छ कि। त्यही भएको कारणले सकेसम्म चाहिँ यस्तो कुराहरू नगरिदिनुहोस्, नबुझिकन हात नहाल्नुहोस्। धेरै कुराहरू हामीले सोच्नुपर्ने हुन्छ, कसैको जिन्दगीमाथि खेलबाड गर्ने अधिकार कसैलाई पनि छैन होइन। कानुन भयो भन्दैन कानुन हामीलाई हात दिने काम पनि नगरौँ। कानुन लागु हुन्छ तर कतिपय ठाउँमा चाहिँ त्यही हो कि नेपालको कानुन सानसाना कानुन चाहिँ झ्यापझुप लागिहाल्छन्, अलिक ठुलो ठुलो काण्ड भयो भने चुपचाप सहेर बस्ने शैली छ। अब यसलाई चाहिँ हामीले परिवर्तन गर्नुपर्छ होइन। अब हामी सबैजना मिलेर गर्नुपर्छ। त्यस्ता बालबच्चाहरूलाई चाहिँ अब चाहिँ मेरो मनमा चाहिँ त्यस्ता बच्चाहरू अब मैले चाहिँ देख्न नपरोस्, सडकमा सुतेका बच्चा देख्न नपरोस्, ती साना बालबालिका गाडीको त्यो खलासी बनेर काठमाडौँ जमल ठमेल यताउति भनेको सुन्न नपरोस् होइन। त्यस्ता बच्चाहरूले एउटा राम्रो सुरक्षित भविष्य देखुन् र आफ्नै देशमा गरी खाएपछि केही हुन्छ है। यो हाम्रो ठाउँ नेपाललाई चाहिँ अझै नयाँ नेपाल हामीले बनाउनुपर्छ, यसको लागि हामी सबैजना मिलेर गरौँ भन्ने भावना सबैमा पैदा होस्। र त्यस्ता भोका बसेका बालबालिकालाई मन्दिर जाने व्यक्तिले 10 रुपियाँ मन्दिरमा चढाउँछ भने 10 रुपियाँको बिस्कुट किनेर त्यसलाई खानिदिनुहोस् होइन। र कसैलाई स्कुल मनाउन कुनै सङ्घ संस्थामा लगेर 5 लाख 10 लाख डोनेसन गर्नु छ भने त्यस्तै विकट गाउँमा गएर एक एक जोर लुगा दान दिनुहोस् होइन, एक एक बोरा चामल दान दिनुहोस्, त्यो भन्न चाहन्छु। र अर्को कुरा, जो जतिले पनि आफ्नो ठाउँमा र नेपालीको मन धेरै ठुलो छ, मैले देखेको पनि छु र बुझेको कुरा पनि हो। हामी एकदम छिटोभन्दा छिटो चाहिँ एकदमै हुन्छ नि भावुक भइदिन्छौँ कि एउटा घटना देखिसकेपछि हामी सहन सक्दैनौँ, आखिर के रहेछ त अवस्था भन्ने हुन्छ। जसलाई पनि सहयोग गर्न मन लाग्छ, तर यो सहयोगी मनहरूलाई चाहिँ अझै बढी सहयोगी बनाउनको लागि चाहिँ म आह्वान गर्दछु। जस्तो कि हामीले हजार लाखौँ लाख सहयोग मागेर होइन, आफ्नो ठाउँबाट एक एक रुपियाँ होस् चाहे 2 रुपियाँ होस्, त्यो शैलीले हामीले सहयोग गरौँ। महिनामा 1 रुपियाँ दिनुहोस्, 1 रुपियाँ दान गर्नुहोस्, चाहे 5 रुपियाँ दान गर्नुहोस्, त्यो शैलीबाट चाहिँ अब हामी अगाडि बढौँ। सडकमा सुतेका बालबालिकालाई एउटा ठिक छ, हामी नभनौँ कि 30,000 40,000को पलङमा ल्याएर सुताउँछौँ भनेर, एटलिस्ट एउटा गुन्द्रीमाथि एउटा च्यादर उछाएर चाहिँ सुताउन सकौँ। त्यो तरिकाले चाहिँ हामी अगाडि बढ्नुपर्छ। यसको लागि मैले मात्र भनेर सम्भव छैन र मैले मात्रै पटपट बोलेर सम्भव छैन। यसको लागि तपाईँहरूले पनि सोच्नुपर्छ, सम्झिनुपर्छ होइन। तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। पछाडि बसेर तपाईँले गर्नुपर्छ भन्ने छैन, मसँग अगाडि बसेर पनि तपाईँले गर्न चाहनुहुन्छ भने अगाडि आएर गर्न सक्नुहुन्छ होइन। म पनि साथ दिन हमेसा तयार छु। अझै पनि मेरो आँखा वरिपरि त्यस्ता धेरै बालबालिका छन्, मैले देखिरहेको छु, दिन प्रतिदिन सुनि पनि रहेको छु। अब कसलाई गर्ने भने एउटालाई गरे, एउटालाई लिएपछि एउटालाई काख अर्कोलाई पाखा गरे जस्तो हुन्छ, एउटालाई एउटा पाखा गरे जस्तो हुन्छ। सबैलाई गरौँ, आफ्नो क्षमताले भ्याउँदैन होइन। मन दिउँ भने अब मनबाट निस्किने त्यो शब्द एक थोपा आँसु दिन सकिन्छ होइन। अब त्यो एक थोपा भुइँमा झरेपछि त्यत्तिकै सेलाएर जान्छ नि। त्यो भएको कारणले गर्दाखेरि सबैभन्दा ठुलो भन्नलाई पैसा मात्रै ठुलो कुरा होइन भनिन्छ, तर पैसा बिना केही सम्भव पनि रहेन रहेछ होइन। अब आफूसँग टन्न खेतीपाती छैन, दुई चार बोरा चामल लगेर खान दिउँ, पकाएर खानिदिउँ भन्नलाई, त्यो भएको कारणले गर्दाखेरि चाहिँ सबैजनाले चाहिँ हामीले चाह्यौँ भने गर्न सक्छौँ, हामी आफैले बनाउन सक्छौँ। हामी सरकारलाई मात्रै ताकेर पनि नबसौँ, ठुल्ठुला नेताहरूलाई मात्रै दोष दिएर पनि नबसौँ। हामी नेपाली अब बुझ्ने छौँ होइन। अर्काको देखेर भए पनि देखासेखी जो बाहिर विदेशमा बस्नुहुनेले चाहिँ आफू उहाँ धेरै त्यत्रो दुःख गर्नुभएको हुन्छ, नेपालमा आएर पनि केही गर्न सकिन्छ भन्ने तरिकाले अगाडि बढ्नुहोस्। र अब चाहिँ हामीले गर्नुपर्छ आफ्नो आफ्नो क्षेत्रबाट आफू आफूले सुरुवात गर्ने हो भने धेरै ढिलो टाइम लाग्दैन के। हामी 2-4 वर्षमै अब सफल नेपाली एउटा हुन्छ नि, एकदम आत्मीयता एउटालाई पढेको छ भने सयौँजना त्यहाँ उभिन सक्ने एउटा ठाउँ बनाऊँ होइन। त्यो तरिकाले अगाडि बढौँ। त्यस्ता अझै पनि त्यस्ता घरहरू, त्यस्ता बालबालिकाहरू छन्, त्यस्ता भाइ बहिनीहरू छन्, त्यस्ता आमा बुवाहरू छन् होइन। त्यो शिक्षाको कमी भएको ठाउँ अझै पनि छन्, त्यस्ता विकट ठाउँ अझै पनि छन् जहाँ करोडौँ लगानी गरेर आफ्ना छोराछोरीलाई पढाए, डिग्री हातमा लिए दिए, तर आफ्नो संस्कार बुढेसकालको सहारा त्यही पैसाको पोकाले पशुपतिको वृद्धाश्रममा लगेर छोडिदिएका पनि छन्। लाउनुहोस् आमा यति पैसा राख्नुहोस्, अब यति पछि भेट्न आउँछु भन्ने आमा बुवाहरूलाई त्यस्ता छोराछोरी जन्मेका छन्। त्यो संस्कार यदि त्यो परिवारले राम्रो संस्कार दिएको भए हिजो आफ्नो छोरालाई चाहिँ राम्रो पढाइ सँगसँगै राम्रो शिक्षा दीक्षा सँगसँगै आफ्नो संस्कार पनि दिएको भए उहाँ वृद्धाश्रममा बस्नु पर्दैन थियो होला। त्यो भएको कारणले गर्दा अब यो दिन देख्न नपरोस् हामीले। हाम्रा अघिल्ला पुस्ताले जो दुःख खेपे अब हाम्रा सँगैका पुस्ताले हामीले त्यो देख्न नपरोस्, हामीले खेप्न नपरोस्। कमसेकम आफू मर्ने बेलामा एक थोपा पानी आफ्नो सन्तानले आफ्नो मुखमा हालिदिउन् भन्ने हिसाबले चाहिँ अब हामी अगाडि बढ्नुपर्छ। यसको विषयमा सबैजनाले सोच्नुपर्छ। सबै कुरामा एउटै निरन्तरता, सबै कुरा जागिर मात्र ठुलो कुरा होइन, र आफ्नो घर ठुल्ठुला महल मात्र ठुलो होइन।